नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो धरान बजारको नजिकै, चतरा राजमार्गको नजिकै, कालाबन्जरको पनि नजिक भएको यति राम्रो यति सुन्दर जग्गा, 20 फिटको बाटोमा पूर्व मोडा भएको जग्गा एकदमै सस्तोमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा जनाले नै कल गर्ला, कसैलाई कमिसन पनि दिनु पर्दैन। 20 फिटको बाटोमा पूर्व मोडा भएको जग्गा यति सस्तोमा घर बनाएर बस्न मिल्ने ठाउँमा भयो, एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, नम्बरी जग्गा हो, पूर्व मोडा भएको एकदमै राम्रो मिलेको जग्गा, 30 फिट मुख र 61 फिट लम्बाइ भएको यो अगाडि देखेको जग्गा हेर्नुहोस्, एकदमै सुन्दर ठाउँमा भएको, सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। बजारको नजिकै छ, स्कुल कलेजहरू सबै थोकको सुविधा भएको ठाउँमा एकदमै सस्तोमा, तपाईँले सस्तोमा राम्रो जग्गा खोजिराख्नु भएको छ, घर बनाएर बस्नको लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुला। पहिले म त जग्गाको सबै सिमानाहरू देखाइदिनेछु र तपाईँलाई बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, पूर्व मोडा भएको घरै छ। म तपाईँलाई चारैपट्टि घुमेर देखाइदिन्छु सिमानाहरू। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा चेक गरेर, जग्गा नापेर, जग्गा छुट्याएर ओडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। वरिपरि रेट हो र बुझ्न सक्नुहुन्छ, त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो उत्तरपट्टिको सिमाना हो, यो आली पूर्व मोडा भएको घडेरी छ। एकदमै राम्रो ठाउँमा, ठुलो बाटोको नजिकै, स्कुलहरू, कलेजहरू, बजार सबै थोक नजिकै छ। यहाँबाट तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ, हाइवे पनि नजिकै छ। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँ घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि घरै घर छ, देख्नुभयो। यो बाटो इनरुवा जान्छ, यो बाटो त धरानबाट आउने बाटो हो। धरान बजार पनि नजिकै पर्छ, कालाबन्जार पनि नजिकै छ, चतरा राजमार्ग पनि नजिकै छ। एकदमै सुन्दर ठाउँमा सस्तोमा राम्रो घडेरी, घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु, तर इन्भेस्टमेन्टको लागि पनि राम्रो छ। हेर्नुहोस्, पछाडि पनि मुड्का गाडेर छुट्याएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर जग्गा छुट्याएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको पश्चिमपट्टिको सिमाना यो आली, तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु। उत्तरपट्टि यतापट्टि देखेको आली त्यो सिमाना भयो र पश्चिमपट्टि पनि आलीको सिमाना छ र यता दक्षिणपट्टि पनि सिमाना यो मुड्का गाडेर छुट्याएको छ। हेर्नुहोस्, यहाँनिर दक्षिण पश्चिमको सिमाना, अगाडि पनि मुड्का गाडेर छुट्याएको छ। पूर्व मोडा भएको 20 फिटको बाटो छ, बाटोले काट्दैन, नम्बरी जग्गा हो। हेर्नुहोस्, सुन्दर ठाउँमा सस्तोमा, तपाईँले सस्तोमा राम्रो जग्गा खोजिराख्नु भएको छ, घर बनाएर बस्नको लागि अथवा इन्भेस्टको लागि जग्गा खोजिराख्नु भएको छ भने यो जग्गा आएर हेर्नु होला। हेर्नुहोस्, 4 कोठा 5 कोठा घर बनाएर पनि पार्किङ गार्डनहरू अटाउँछ, कम्पाउन्ड वाल गरेर राम्रो घर बनाउन सक्नुहुन्छ। 5.5 आना जस्तो जग्गा हुन्छ, 10 धुर जग्गा छ। हेर्नुहोस्, यो मुड्का गाडेको यो सिमाना हो, 20 फिटको बाटो, बाटोले अब यो जग्गालाई काट्दैन, देख्नुभयो। बजारको नजिकै छ र चतरा राजमार्ग पनि नजिकै भएको, यता धरान बजार पनि नजिकै छ, कालाबन्जार चोक पनि नजिकै छ। तपाईँलाई म कालाबन्जार चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाएको छु। इटहरी चोक पनि नजिकै छ, इटहरी कान्छी चोक पनि नजिकै छ। तपाईँ इटहरी कान्छी चोकपट्टि पनि आउन सक्नुहुन्छ, कालाबन्जारपट्टि पनि आउन सक्नुहुन्छ, इनरुवापट्टि पनि आउन सक्नुहुन्छ, धरानपट्टि पनि आउन सक्नुहुन्छ, चकरघटीपट्टि पनि आउन सक्नुहुन्छ। तपाईँलाई म कालाबन्जारदेखि देखाइदिन्छु। यो कालाबन्जार चोक हो। तपाईँ काठमाडौँतर्फ आउँदाखेरि चतरा कटेपछि कालाबन्जार चोक आउँछ, नडा कटेपछि। हेर्नुहोस्, यो धरानबाट आउने बाटो, धरान त्यो चकरघटी, तपाईँ चकरघटी पनि आउन सक्नुहुन्छ। डाइरेक्ट तपाईँ सुनसरी कालाबन्जार भनेर पनि आउन सक्नुहुन्छ। सुनसरी कालाबन्जार आउनुभयो भने कालाबन्जारमा कान्छी चोकतर्फ, इटहरी कान्छी चोकतर्फ लगभग 300 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने तपाईँले तल्लो जमटोकी देख्नुहुन्छ, यो जमटोकी चोक हो। यता धरान र यो इनोरा जाने बाटो हो। हेर्नुहोस्, यो शिव मन्दिर भयो, धरान र इनोरा जाने बाटो, अगाडि कान्छी चोक छ। यो इनोरा जाने बाटोतर्फ लगभग 1.5 किलोमिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने खुरिया नयाँ पुल भनेर आउन सक्नुहुन्छ। खुरिया नयाँ पुलमा भएको जग्गा छ। हेर्नुहोस्, यहाँ थोरै एउटा अगाडि एउटा हम पाइप छ। हेर्नुहोस्, यो हम पाइप कट्ने बित्तिकै प्लोटिङ देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेऱ्यो भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। सुनसरी बरा क्षेत्र 4, कालाबन्जर, जमटोकी, खुरिया नयाँ पुल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँबाट दक्षिणपट्टि गएको प्लोटिङ छ, त्यो घरको थोरै अगाडिपट्टि भएको जग्गा हो। 20 फिटको बाटो छ, पूर्व मोडा भएको, 30 फिट मुख 61 फिट लम्बाइ भएको, 10 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 1,10,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 11 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा, नक्सा, पूर्जा, सरकारी अमिनलाई चेक गराएर, नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.